हामी अब मामा घर जाँदैछौँ, मामा घरमा भेट्नको लागि।
ए अँ नि यो पनि भन्न।
यहाँ बाटोमा हामी अहिले कुर्दैछौँ। अनि यहीँ कागती खुर्सानी खाँदै।
ए हेर त 500 रुपियाँको दुईटा काँक्रा।
ल यो समात्नु त धेरै महँगो।
धेरै महँगो, धेरै धेरै।
ल दिदी, म, सानी आमा यहाँ स्वेच्छा भएर जाँदैछ नि। समात्नु न यो।
वर्षेली जरा लैजाऊ।
हामीले चाहिँ कहाँबाट किनेको भन्दा म ठाउँ देखाउँछु है।
अहिले चाहिँ महँगो।
यो कहाँको सिमी हो दाइ?
यो यहीँ रिब्डीकोटको हो, पाल्पा।
पाल्पाको हो। ए अनि यो एउटा मुठामा कति हुन्छ?
1 केजी।
ए 1 केजी हो। ए अनि यो डल्ले खुर्सानी कताको? 300 रुपियाँ किलो। ए ल, यो चाहिँ यस्तो चिसो हुन्छ यहाँको पानी चाहिँ, पाल्पाको पानी। यहाँ चाहिँ हामी बहिनी सबै त मास्क अन गर्नु, मास्क अन, मास्क अन ल ल, यहाँ चाहिँ हाम्रो बहिनी। ल दिदी उता चाहिँ
कागती खाँदै
बमिट आउँछ भनेर हो क्या।
हो, कागतीले।
ल ल ल, म चाहिँ अब यहीँ, उहाँ चाहिँ हाम्रो ड्राइभर दाई हुनुहुन्छ, ड्राइभर दाई।
मलाई पनि निकालिदिनु भयो।
ल यहाँ चाहिँ यस्तो छ माहौल बजारको, दसैँको रमझम, मान्छे यता र उता आउने जाने भइरहेछ। म चाहिँ अब यस्तो बटुक किन्न जान्छु। बटुकलाई कति होला? 100को 10वटा, 200को दिनु न। हजुर, अनि 200को बटुक दिनु, अनि 100को चाहिँ त्यो प्याजको पकौडा राखिदिनु है। अलि राम्रो राम्रो राखिदिनु ल। सबै ताजै होला नि है? ए तातो छ? ए ल, अचार नि टन्नै राखिदिनु है। ल चाहिँ हाम्रो पाल्पाको भनौँ न बजार हो। अनि यहाँ चाहिँ खोला चाहिँ यस्तो हल्ला छ, खोलाको आवाज चाहिँ। हामी चाहिँ अहिले अब पाल्पा जान लाग्यो। अनि त्यसपछि यहाँ चाहिँ एकदमै हल्ला छ, जस रमाइलो छ। दसैँको बेलामा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो छ रमझम। अब अरू भिडियो चाहिँ म हजुरलाई पाल्पा गएर देखाउँछु। ल है त, म चाहिँ अब यसो खानेकुराहरू किन्छु, म हजुरलाई खानेकुरा पनि देखाउँछु पाल्पाको। र पकौडाहरू पनि रेडी भयो। कस्तो छ माताजी? मिठो छ? खै त मेरो भाग छ?
म पहिला माथि जान्छु,
ए ल ल, कहाँदेखि ल्याएको?
उही माथिबाट
उतै पुगेको। अनि नुन खुर्सानी खै त?
ए
ए हो, ल यी मैले नि बटुक अनि पकौडाहरू लिएर आएको छु है।
ल
ल
ल
खै हाम्रो सानो भुन्टु कता छ नि?
यसले नखानु न काँक्रा, काँक्रा खानु कि पहिला
दिदी हजुर खाइसक्नुभयो? दिदी काँक्रा खाइसक्नुभयो?
है? अनि खाएको छैन। नुन खुर्सानी नहाल्ने, खानु न। सब पर्नु त्यसले।
म खाएँ।
के अरे हाल्नु नुन खुर्सानी? ए कति पिरो खायो।
मिठो रहेछ काँक्रा त।
हालिस्।
हालिदिनु त। ल भयो।
जिउँदै बनाएर झेडी
को झेडी हो फेरि?
यता के सुन्दर के भैली खेल्थे है, मोटे मोटे थिए यता गहिरातिर।
के गरे त्यो कान छोरा नाम?
दिनेश।
दिनेश।
दिनेशको दाइले बनाएको।
अस्मिता होइन?
हो।
किन सविता अस्मिता?
यो त आइछ, अस्मिता आइछ, अस्मिता आइछ।
ल हो हेरौँ, ल हेरौँ, अलि अगाडि, अलि अगाडि
यही हो, यही घर।
यही घर। ल फाइनली मामा घर पनि आइपुग्यो।
नमस्ते।
यिनीहरू चाहिँ हाम्रो बहिनीहरूलाई त हेर कान्छु।
नमस्ते।
नमस्ते।
ए पुतली
ल
बटन खोलिदिएको कस्तो
कसरी अरे अन्त गर्नु अरे खतरा भएको थियो।
फेरि बनाउनु फेरि सबैलाई कहाँ बनाउनुहुन्छ र?
ल बनाउने हो कि? अँ ल What are you saying? Oh my God, त्यस्तो त नभन्न भाइ।
होइन होइन, बनाउने हो कि?
ए केही भएन अहिले फेरि म आउँदा लिएर आइहाल्छु नि।
के गरेको रे? ल होइन, टिकटक बनाएको देखेको थिएँ सँगै साली भेनाले, म त भेनाजु पनि आउनुभयो कि भनेर सोधेको नि।
ए
के अरे गुन्टी खै त?
ल झोला लिएर हिँड्नु ल।
यो को सुजन लिएर उ त्यो लिएर।
ल हामी फाइनली मामा घर पनि आइपुग्यौँ।
ए भनेपछि हामीलाई सफा गरेर भव्य स्वागत गरेका।
Welcome गरे। ल मेरो मामा घर पनि आइपुग्यो।
ए भनेपछि भव्य स्वागत भयो।
नमस्ते भाइजू।
बाइक रमेशलाई लिएर आउनु भन्नु नि त बाइक। आउँछ, आइहाल्छ नि बेलुका। आउन त उतिखेर आउँ।
ए पर्दैन पर्दैन पर्दैन, भाग्यमानी भाइ बुहारी नानी हाम्रो मामाको छोरी, सानो छोरी हो, अहिले तरुनी भएर यति भएछ।
नमस्ते। अझै अझै
ल भाग्यमानी भए, भाग्यमानी भए। आजभोलि ढोग्ने स्टाइल त्यस्तै हो कि होइन त जमुना माइजू? आज आज
के भयो हजुरको घाँटी त दुखेको छ।
मलाई रुगा लाग्यो कि नानी।
ए
छैन टुकुरीलाई हेरौँ न,
हाम्रो काली स्किन राम्रो भएछ।
हेरौँ छ्या टुकुरी कति नराम्रो भाइ के।
अनि सन्चै हुनुहुन्छ? अरे ह्याप्पी दसैँ माइजू। दसैँमा कतै जानुहुन्छ कि नै?
धान नजाने अहिले त।
नजाने है।
असम जाने होइन दसैँमा, तर खेतमा पानी लाउन अलि छोडेपछि जाम्ला भनेको बेलुकालाई।
धान काट्ने कहिले हो?
धानले हेर्नु न गर्नु गरे, धान काट्ने त होइन, पानी नलाउने यत्रो यत्रो मुसाहरूले सबै सुवा पार्ने होला। एकछिन त पानी दिएर
ओ बुहारी नानी, यहाँ त खुर्सानी फलाइरहेछ नि त तिमीले।
आमा दिदीहरू आएर खानुहुन्छ कि भनेर के फलाएको खुर्सानी।
ए हो, अस्मितीको छोरी। ल ल बाबालाई केही भन्ने भए भन, बाबाले हेर्नुहुन्छ भिडियो।
हेलो हेलो भन्नु न।
बाबाले हेर्नुहुन्छ, बाबा भनिदेऊ न,
यता नि भेनाजुले हेर्नुहुन्छ।
बुढा भनिदिनु न।
अँ बुढा भन्नु पर्यो यहाँ।
बुढा बुढा भन्नु,
अँ ए बुढो भन्नु पर्यो। ल यता जमुनाले ए बुढो भन्नु पर्यो। ल यता हेर त।
ए बुढो भनिदिनुहोस् न।
बुढा भन्दिनँ।
ल हेर के भयो।
भनेर भन्दिनँ अरे।
ल यहाँ चाहिँ भाँडासाँडा माझ्ने यताउति गर्ने गर्दैछन्।
मुख धुने कार्यक्रम हुँदैछ।
यता फेरि माइजूले लिपापोती गर्दै हुनुहुन्छ।
यता किन उठाइस्?
ए हाम्रो दोहोरा मामा घर यस्तो छ।
Good morning, welcome to our vlog. Vlog.
अनि हिजो आएको अब आजै फर्किने बेला भयो है।
के गर्नु, टाइम छोटो छ।
सो सर्ट टुर है, because of this Japanese lady है।
Please don't say that.
हेर्नुहोस् जनताहरू, यही मान्छेले हो हामीलाई, हामी आइसी दिदी मुस्ताङ जानुपर्छ है टुर भनेको, अहिले दोहोरा नि बल्ल बल्ल आइयो।
कैसा लगा मेरा मजाक? कैसा लगा मेरा मजाक?
हामी चाहिँ आज दुध र भात खाने भनेको, त्यही भएर यहाँ दुध तात्दैछ। ल बेसरी तताउँदै नानी, छिटो गाडी आइसक्यो। हामी रेडी भएकै छैनौँ, तर हामी जाने गाडी आइसकेछ हामीलाई लिन। दसैँ लागेर यस्तो रमाइलो भएछ है अहिले यहाँ हाम्रो मामा घरमा। म चाहिँ यहाँ अर्को माइजूलाई पनि भेट्न आएको छु। चिया पिउनु भयो? ए अनि नानी उठिनन्? सुत्दैछिन् नानी? ए ल ल हुन्छ, अहिले आउनु है उतापट्टि काम भ्याएर। यस्तो राम्रो छ सिन दोहोराको। ओ दिजु हजुर पनि रेडी हुनु त?
म अब रेडी हुन जानु लाग्यो,
अँ रेडी भएर आउनु है।
ब्रस गर्नै छ।
ल ऊ चाहिँ हाम्रो मामाको छोरी हो, अनि सी is my fan है। युट्युबको चाहिँ हरेक भिडियो हाल्दा बित्तिकै उसले चाहिँ हेरिहाल्छ होइन।
हजुर हजुर।
ऊ चाहिँ मेरो रेगुलर भ्युवर हो, त्यही भएर चाहिँ आजको भ्लगमा चाहिँ मैले उसलाई पनि इन्क्लुड गरौँ न त, उसलाई पनि किन इन्क्लुड नगर्ने भनेर राखेको है। ऊ हाम्रो चाहिँ बस पनि आइसकेको छ हिँड्ने, अनि हामीले चाहिँ अब स्कर्पियो रिजर्भ गरेको छौँ, अनि त्यही भएर हामीलाई लिन आउँदैछ बुटोल जानको लागि। अनि त्यही भएर अहिले चाहिँ हामी है मामा घरमै छौँ। ल माइजूले यहाँ कोसी, ल के कोसीले ल्याइदिनु भयो माइजूले?
सबैले बाटै बना खानुहोस् है।
माइजूले अहिले मासु दिइसक्नु आएर खानु
मैले आएर त
तिम्रो भाग होइन नि, उताको भाग हो कि तपाईँको भाग त यहाँ छ।
तपाईँहरूको पनि उता पकाइराख्नु भनेको पकाउनु।
ल माइजूहरू बस्नु है।
मेरो नि हो कि?
ल ल
यही त छु नि।
ल ल बाई बाई, ल बाई बुहारी।
फेरि भेटौँला ल।
ल ल हामी अहिले अब पकौडा खान झऱ्यौँ है त। जोरधारा, यो हाम्रो पाल्पाको जोरधारा।
धन्यवाद।
यहाँ ऊ त्यो पानी कस्तो मिठो हुन्छ नि।
चाहिँ पाल्पाको जोरधारामा छौँ हामी अहिले। यहाँ खाजा खान रोकिएको। यस्तो छ, एकदम रमाइलो। सिकाउने
कुखुराको फुल।
कुखुराको फुल आयो है त सबै। ल कस्तो मजाको सुकाउने। कस्तो छ? कस्तो लाग्यो हजुरलाई? हामी चाहिँ अब खाजा खाएर सकिसक्यौँ। अब अलिकति हल्का फोटोसुट गर्छौँ, एक दुईवटा यसो फोटो खिच्छौँ दिदी बहिनी आन्टी सबै मिलेर। अनि त्यसपछि हामी बुटवल जान्छौँ। आज चाहिँ ओभरअल ठिकै हुँदैछ हाम्रो ट्राभल। ल अब चाहिँ हामी बुटवलतिर लाग्यौँ होइन त? ल अब चाहिँ हामी बुटवल जान्छौँ। अब एकैछिन पाल्पाको फ्रेस हावापछि फेरि बुटवलको धुलोमा जाने भयो हामी अब। ल ल ल ल सानोमा, सानोमाले त न केही खान न केही गर्न है, त्यस्तै फोटो खिच्न मात्रै रोकियो जस्तो भयो सानोमालाई।
अर्कै बिचरा बिचरा अब घरमा के खाने हो? घरमा त भात कता कता हुन्छ पठाइदिने।
मामालाई पढाइ
अनि तपाईँ काठमाडौँ गएर बस्नु।
ट्रेनमा राम्रैसँग आइयो होइन त?
आइयो।
ल घर पनि आइयो। पाल्पाबाट अब घर पनि राम्रैसँग आइपुगेको छौँ। त्यही भएर अबको मेरो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु है। ल भ्लग इन्ड गर्नुभन्दा अगाडि मेरो भाइहरूले के के पकाएर राखेको छन् हाम्रो लागि म देखाउँछु है त। यात्रा एकदम राम्रो भयो भाइ।
बाबु यो त्यो भाले यही पानी लगाइदिन्थ्यो कि।
रचित के के पकाएर राखेको छौ त नि हाम्रो लागि? सरप्राइज के बनाएको रमेश?
बिरयानी बनाएको के अरे डढेछ क्या?
हो र, खै देखा त लाइज। ए यस्तो जुगाड गरेर भाइहरूले दम बिरयानी बनाएर छन् है त भाइहरूले।
दम बिरयानी
के यस्तो अतेरो?
यहाँको लाइट उताको उसले गर्दा
ओ my God. ल
डढेछ क्या हो। चामल धेरै भएछ कि
भेज बिरयानी होइन त?
भेज बिरयानी। ल त।